नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपाली महिला फुटबल टोलीले एउटा महत्त्वपूर्ण खेल खेल्दैछ आज। विशेष त एउटा महत्त्वपूर्ण इभेन्ट्सको फाइनल खेल सरहकै हुनेछ आजको खेल। यो खेल यस अर्थमा पनि महत्त्वपूर्ण छ कि नेपालले यो खेल जितेको खण्डमा 26 वर्षपछि महिला एसियन कपमा पाइला टेक्नेछ, या भनौँ अर्को वर्ष अस्ट्रेलियाले आयोजना गर्ने एसियन कपमा सहभागी हुन पाउनेछ नेपाल 26 वर्षपछि। त्यस अर्थमा पनि यो खेल निकै महत्त्वपूर्ण छ नेपालका लागि। तर यो खेलमा घमासान युद्ध हुने पक्का पक्की छ। यो खेल यस अर्थमा पनि भिडन्तको महासंग्राम हुँदैछ कि नेपाल र उज्बेकिस्तान दुवै टिमसँग अङ्क पनि बराबर छ र गोल पनि बराबर छ। त्यसैले वार या पारको लडाईँ लड्दैछन् आज उज्बेकिस्तान र नेपालले। आज हामी समग्रमा यही सेरोफेरोमा रहेर चर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहेर हामीलाई सुनेर साथ दिनुहोला। तपाईँलाई के लाग्छ, उज्बेकिस्तान विरुद्ध नेपालले कति गोल वर्षाउला, या भनौँ आजको नतिजा के होला? आफ्नो अनुमान तलको कमेन्ट बक्समा उल्लेख गर्दै गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। पलपलका खेलकुदसँग सम्बन्धित, त्यसमा पनि नेपाली खेलाडी र नेपाली खेलकुदसँग सम्बन्धित गतिविधिहरू तपाईँ समक्ष हामी लिएर आउने गर्छौँ। त्यसका लागि पनि हामीसँग सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। लागौँ प्रसङ्गतिरै। सुरुमै नेपाली राष्ट्रिय महिला फुटबल टिमकी पूर्व कप्तान अनु लामाले भनेको एउटा भनाइबाट सुरु गरौँ। उनले नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानमा एएफसी महिला एसियन कप छनौटको यात्रा सुरु हुनु अघि भनेकी थिइन्, यो टिमले यतिका वर्षसम्म खेलिसक्यो। मैले भन्दै आएको छु, अहिलेको जस्तो टिम बन्न समय लाग्छ, अर्को 5-6 वर्ष लाग्छ। नेपाली फुटबलमा केही गर्छ भने यही टिमले गर्छ। यो टिमले रिजल्ट दिन सक्छ भन्ने सबैले देखेको छ। आशा पनि यही टिमसँग छ। हाम्रो लागि अहिले गोल्डेन चान्स छ। योपालि गर्यो भने गर्यो, नभए पछि गर्छु भने पनि झन कठिन हुन्छ, किनभने नयाँ टिम बनाउनु पर्छ, त्यसका लागि समय लाग्छ, उनले भनेकी छन्। अनुले भने जस्तै नतिजा दिनका लागि नेपाली महिला टोली अब एक खेल मात्र टाढा छ। अर्को अर्थमा भन्नुपर्दा एक जित मात्र आवश्यक छ नेपाली टोलीका लागि। अहिले सबैको नजर एसियन कप छनौट अन्तर्गत शनिबार तास्केन्तमा हुने घरेलु टोली उज्बेकिस्तान विरुद्धको खेलमा छ। यो खेल नेपाली महिला फुटबलको लागि पर्खाइको खेल हुनेछ, भविष्य जोडिएको खेल हुनेछ र यही खेलले नेपाली महिला फुटबल टोलीले अब कस्तो यात्रा गर्ने भनेर भविष्य निर्धारण पनि गर्न सक्छ, किनभने छनौटको समूह एफ अन्तर्गत नेपाल र उज्बेकिस्तान बीच हुने खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ र त्यही टोली अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपमा छनौट हुनेछ। हार्ने टिम भने छनौटबाटै बाहिरिनेछ। एसियन कप खेल्नका लागि नेपाल 26 वर्षदेखि प्रतीक्षा गरिरहेको छ। त्यस्तै उता उज्बेकिस्तान पनि 22 वर्षपछि फेरि एसियन कप पुग्ने दाउमा छ। नेपालले पछिल्लो पटक सन् 1999मा महिला एसियन कप खेलेको थियो। त्यो बेला नेपालकै समूहमा रहेको उज्बेकिस्तानले सन् 2001 र 2003मा महिला एसियन कप खेलेको थियो। नेपालकी कप्तान सावित्रा भण्डारी साम्बाले लगातार दुई खेल जितेपछि अन्तिम खेलमा उज्बेकिस्तानसँग फाइट गर्न तयार रहेको बताएकी थिइन्। उनले चुनौती सामना गर्न तयार रहेको बताएकी थिइन्। निश्चय पनि दुई खेल खेलिरहँदा हामीसँग 6 अङ्क छ। टिममा सबैसँग पोजिटिभ मेन्टालिटी छ। उनी भन्छन्, अब मुख्य चुनौती बाँकी छ र त्यो चुनौतीलाई स्वीकार गरेर हामी फाइट गर्न रेडी छौँ। उज्बेकिस्तान महिला टिमकी कप्तान ल्युदमिला काराचिकले एसियन कपमा छनौट हुने लक्ष्यसहित नेपाल विरुद्ध खेल्ने बताएकी छन्। हरेक खेल कठिन हुन्छ। नेपाल पनि एसियन कपका लागि छनौट हुन चाहन्छ। हामी एसियन कपको टिकट काट्ने लक्ष्यसहित मैदानमा उत्रिनेछौँ, लाओसलाई हराएपछि उनले भनेकी थिइन्। नेपाल र उज्बेकिस्तान दुवै समूह विजेता बन्दै अस्ट्रेलियामा हुने एसियन कपमा छनौट हुने दाउमा रहेका छन्, तर त्यसमा एउटा टिम मात्र सफल हुनेछ। त्यसैले यो खेल रोमाञ्चक, प्रतिस्पर्धात्मक र हेर्न लायक पनि हुनेछ, किनभने यसअघि दुवै टिमले तुलनात्मक रूपमा पनि कमजोर टिमलाई पराजित गरेकोले असली खेल अब देखिनेछ। फिफा वरीयतामा उज्बेकिस्तान नेपालभन्दा 49 स्थान माथि भए पनि अहिलेको प्रदर्शन हेर्दा उस्तै किसिमको देखिएको छ। उज्बेकिस्तान 51औं र नेपाल 100औं वरीयतामा रहेका छन्। पूर्व कप्तान अनुले छनौट सुरु हुनु अघि नै वरीयतामा माथि भए पनि त्यसले धेरै फरक नपार्ने बताएकी थिइन्।
समूह एफमा नेपाल र उज्बेकिस्तानले दुवै खेल जित्दै समान 6 अङ्क जोडेको छ। दुवैले लाओस र श्रीलङ्कालाई पराजित गरेका हुन्। पहिलो खेलमा नेपालले लाओसलाई 9-0ले पराजित गर्दा उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0ले हरायो। त्यसपछि नेपालले श्रीलङ्कालाई 8-0ले हराउँदा उज्बेकिस्तानले लाओसलाई 7-0ले हरायो। दुवै टोलीले क्लिन सिट राखे। संयोग त कस्तो भयो भने दुवैले समान 17 गोल गरे। त्यस्तै दुवै टोलीले प्रतिद्वन्द्वीबाट एक गोल पनि खाएनन्। यस्तोमा समूह विजेता बन्नका लागि समीकरण रोमाञ्चक बन्यो। गोल अन्तर पनि बराबर भएको र समूहको अन्तिम खेल नै यी दुई टोलीका लागि महत्त्वपूर्ण भएको हुनाले पनि स्थिति एकदमै रोमाञ्चक बनेको छ यति बेला। अब अन्तिम खेल बराबरी भएमा गोल अन्तर पनि बराबर हुने हुँदा समूह विजेता कसरी छुट्टिन्छ भन्ने धेरैको चासो छ। त्यता पनि एकैछिन नजर लगाइहालौँ। एएफसी महिला एसियन कप प्रतियोगिताको नियमावली अनुसार यस्तो अवस्थामा अङ्क र गोल अन्तर सबै बराबरी भएमा सिधै पेनाल्टी सुटआउट हुनेछ। सम्बन्धित दुई टिम बीचको खेल अन्तिममा हुँदा र अङ्क अनि गोल अन्तर पनि बराबरी हुँदा यस्तो अवस्था आउने भएको हो। नेपालका लागि दुवै खेलमा नवनियुक्त कप्तान सावित्रा भण्डारी साम्बाले ह्याट्रिक गरेकी थिइन्। उनले दुई खेलमा गरेर जम्मा जम्मी 7 गोल गरिसकेकी छन्। आउनु सबै एकैछिन चर्चा गरौँ नेपाल र उज्बेकिस्तानको विगत कस्तो छ त भन्ने विषयमा। महिला फुटबलमा नेपालभन्दा उज्बेकिस्तान नै बलियो टोलीको रूपमा साबित हुँदै आइरहेको छ। आजसम्मको कुरा गर्नुपर्दा यसअघिको नतिजाले पनि त्यो प्रष्ट गर्छ। अहिलेसम्म यी दुई टोलीले एक आपसमा 3 पटक भिडेका छन्, जसमा सबै 3 खेल उज्बेकिस्तानले नै जितेको छ। पहिलो भेट नेपाल र उज्बेकिस्तानको सन् 1999को महिला एसियन कपमै भएको थियो। फिलिपिन्समा भएको उक्त एसियन कपको समूह चरणमा उज्बेकिस्तानले नेपाललाई 6-1ले पराजित गरेको थियो। त्यो खेल हारे पनि नेपालका लागि एक कारणले भने सम्झन लायक बन्यो। त्यही खेलमा गरेको गोल नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय खेलमा गरेको पहिलो गोल बन्यो। उक्त ऐतिहासिक खेलमा गोल गर्ने खेलाडी बनिन् पेमा डोल्मा लामा। त्यसपछि भने लामो समयसम्म यी दुई टोलीबीच कुनै भेट हुने माहौल नै मिलेन। सन् 2019मा आएपछि मात्रै किर्गिस्तानमा भएको नादेज्दा कपमा नेपालले फेरि उज्बेकिस्तानको सामना गर्न पुग्यो, जहाँ दुई टोलीबीच दुई खेल भएको थियो, तर दुवै खेलमा उज्बेकिस्तानले नै बाजी मार्न सफल भयो। लिग चरणमा उज्बेकिस्तानले 2-0को जित हाता पारेको थियो। यिनै दुई टोली फाइनल पनि पुगेका थिए, तर प्रतिस्पर्धात्मक खेलमा उज्बेकिस्तान 3-2ले विजयी भयो। त्यस खेलमा दुवै गोल सावित्रा भण्डारी साम्बाले गरेकी थिइन्। हाल उनी नेपाली टोलीको कप्तानको भूमिकामा पनि छन् र यो प्रतियोगिताको सर्वाधिक गोलकर्ता समेत हुन् सावित्रा भण्डारी साम्बा। उनी सामु पनि आफ्नै कप्तानीमा उज्बेकिस्तानलाई हराउँदै नेपाली टोलीलाई एसियन कप छनौट गराउने अवसर हुनेछ। यसरी हेर्दा के चौथो प्रयासमा उज्बेकिस्तानलाई हराउला त नेपालले? महिला फुटबलमा उज्बेकिस्तानसँग नेपालको विगत राम्रो छैन, के चौथो प्रयासमा सफल होला त? अहिलेसम्म 3 खेलमा उज्बेकिस्तानले 11 गोल गर्दा नेपालले जम्मा 3 गोल मात्र गरेको छ। अहिले नेपाली महिला टिममा नयाँ प्रशिक्षक छन् प्याट्रिक डे वाइल्स। उनले फरक रणनीति र फर्मेसनमा खेलाइरहेका छन् अहिलेका पछिल्ला केही खेलहरू। पहिलो खेलमै यसअघिका कप्तान तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बालाई बेन्चमा राख्दै अञ्जना राणा मगरलाई खेलाए। यस्तै कप्तानी पनि सावित्राले सम्हालिन्। सरस्वती हमालले पहिलो खेलमा डेब्यू गर्दै डिफेन्सिभ मिडफिल्ड सम्हालिरहेकी छन्। प्रीति राईको कुरा गर्नुपर्दा पहिलो खेलमा उनले बेन्चबाट खेल सुरु गरिन्। 3 डिफेन्समा गीता राणा सहित समीक्षा घिमिरे र निशा थोक्करलाई प्रशिक्षकले जिम्मेवारी दिएका थिए। प्रशिक्षकले रणनीति अनुसार बेन्चका खेलाडीलाई प्रयोग गरिरहेका छन् र गोल पनि गरिरहेका छन्। यसपटक डिफेन्डरदेखि फरवार्डरसम्म सबैले गोल गरिरहेका छन्। प्रशिक्षकले पनि मैदानमा सुरुवाती रोजाइमा खेल्ने खेलाडीहरू बाहेक अरू खेलाडीहरूबाट पनि प्रभावित भएको बताइरहेका छन्। प्रशिक्षकको फरक रणनीति, नयाँ प्रशिक्षक र कप्तानको जोडीले सफलता दिलाउने अपेक्षा यति बेला गरिरहेको छ। महिला एसियन कपको कुरा गर्नुपर्दा उज्बेकिस्तानभन्दा पहिले नेपालले खेलेको थियो। नेपालले सन् 1986मा महिला एसियन कपमा डेब्यू गर्दा उज्बेकिस्तान सोभियत रुसकै हिस्सा थियो। यस्तै नेपालले दोस्रो पटक सन् 1989मा एसियन कप खेल्दा पनि उज्बेकिस्तान छुट्टिएको थिएन। उज्बेकिस्तानले सन् 1995देखि महिला एसियन कप खेल्न थालेको हो। त्यसपछि उसले सन् 1997, 1999, 2001 र 2003मा गरी लगभग 5 पटक महिला एसियन कप खेल्यो। नेपालले भने यो बीचमा 1999मा मात्रै खेलेको छ। त्यसपछि उज्बेकिस्तानले 5 पटक महिला एसियन कपका लागि छनौट खेले पनि सफल हुन सकेको छैन। नेपालले भने सन् 2022 को लागि अघिल्लो पटक छनौट खेलेको थियो, त्यसमा नेपाल पनि सफल हुन सकेन। यदि नेपालले यसपटक उज्बेकिस्तानलाई हराएर एसियन कप पुगेमा पहिलो पटक छनौट भएर एसियन कप खेल्नेछ नेपाल। यसअघि तिनै पटक नेपालले छनौट नखेलिकन सिधै महिला एसियन कप खेलेको थियो। महत्त्वपूर्ण मानिएको उज्बेकिस्तान विरुद्धको खेलमा जित हाता पारे नेपालले समूह विजेता बन्दै 26 वर्षपछि एसियन कपमा पुग्नेछ। यसको अर्थ एसियन कप खेल्नु मात्र हुने छैन, फिफा महिला विश्वकप र 2028 को ओलम्पिकको छनौट यात्रामा समेत पुग्नेछ नेपाल। एसियन कपमा पुग्दा मात्रै पनि 3 प्रतियोगिताको लागि अवसरको ढोका खुल्नेछ नेपालका लागि। महिला एसियन कपमा एसियाका उत्कृष्ट 12 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा नेपालले बलिया टोलीसँग खेल्दै अझ धेरै एक्सपोजर लिने अवसर पनि पाउनेछ। त्यस्तै सन् 2027मा ब्राजिलमा हुने महिला विश्वकपको छनौटको आधार पनि महिला एसियन कप नै रहेकाले नेपालको मिसन विश्वकपमा यो पहिलो खुड्किलो समेत साबित हुन सक्छ। एसियन कप खेल्ने 12 मध्ये शीर्ष 6 टोलीले फिफा महिला विश्वकपमा स्थान बनाउनेछन्। यस्तै सन् 2028 को ओलम्पिकको लागि पनि नेपाल एक स्टेप अगाडि बढ्नेछ। महत्त्वपूर्ण छनौटमा 2 खेल जितिसकेपछि नेपाली महिला फुटबल अब सुनौलो भविष्य कोर्नबाट एक जित मात्र टाढा छ। त्यसैले यो एक खेल मात्र नभएर नेपाली महिला फुटबलको भविष्य तय गर्ने खेल समेत हुनेछ नेपालका लागि। उज्बेकिस्तान विरुद्ध पराजित भएमा नेपालले महिला एसियन कप मात्र नभएर विश्वकप र ओलम्पिकका लागि समेत अवसर गुमाउनेछ। अर्थात् तीनवटै प्रतियोगिताका लागि ढोका बन्द हुनेछन् नेपालका। त्यस्तै अहिले छनौट हुन नसकेको खण्डमा नेपाली महिला फुटबल टोलीले सन् 2030 को एसियन कप अघि कुनै पनि ठूलो प्रतियोगिताहरू खेल्न पाउने छैन। हामी आशा गरौँ नेपाली महिला फुटबल टोलीले यसपालि इतिहास रच्नेछ, उज्बेकिस्तानलाई हराउनेछ र नेपाली महिला फुटबल टोलीले एसियन कप खेल्न पाउनेछ। अस्ट्रेलियाले आयोजना गर्ने उक्त एसियन कपमा आफूलाई खरो उतार्नेछ। तपाईँलाई के लाग्छ, उज्बेकिस्तान विरुद्धको खेलमा नतिजा कस्तो आउन सक्छ? तलको कमेन्ट बक्समा आफ्नो नतिजा अनुमान गर्दै गर्नुहोला। हामी फेरि पल पलका खबरसहित उपस्थित हुने गर्छौँ। यसको अर्थ उज्बेकिस्तानसँगको खेलपछि पनि के हुनेछ समग्रमा सम्पूर्ण जानकारी तपाईँलाई दिने नै छौँ। धेरै साथीहरूको प्रश्न छ खेल कतिखेर हुन्छ र कहाँ हेर्न पाइन्छ भन्ने विषयमा। खेल नेपाली समय अनुसार 9:15बाट सुरु हुनेछ र तपाईँले खेलको प्रत्यक्ष मजा लिन चाहनुहुन्छ भने उज्बेकिस्तान एफए नामको युट्युब च्यानल छ, त्यहाँबाट प्रत्यक्ष प्रसारण हुनेछ। त्यहीँबाट हामीले पनि हेर्ने, तपाईँले पनि त्यहीँबाट हेर्नुहोला। तर कमेन्ट्री भने हामीले नबुझिने भाषामा हुन्छ, तपाईँ मिलाएर हेर्नुहोला, खेलको आनन्द चाहिँ लिन पाइनेछ। कमेन्ट्री नबुझिने भए पनि खेलको सम्पूर्ण गतिविधिहरू हामी अपडेट गराउने नै छौँ। त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेको यो बसाइबाट भने बिदा दिनुहोस्। तपाईँको जुन कुनै धारणा छ भने पनि तलको कमेन्ट बक्समा उल्लेख गर्दै गर्नुहोला। फेरि भेटौँला। नमस्कार। नेपाली खेलकुद र नेपाली खेलाडीलाई धेरै धेरै धेरैभन्दा धेरै समर्थन र साथ दिँदै जानुहोला।